बाँसबारी जग्गा प्रकरण, अरुण चौधरी सहित 3 जना रिहा। संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूको आफूप्रति भरोसा रहेको प्रधानमन्त्रीको विश्वास। संसद अधिवेशनमा दलका नेताहरूको भनाई, अनसन बस्नेदेखि सरकारको आलोचनासम्म। संसद बैठकमा कुन नेताले के भने आजको समाचारमा संक्षिप्त रूपमा हेर्नुहोस्। कोशी प्रदेशका मुख्यमन्त्रीको भनाई आलोचित बन्दै भाषणमा भने फर्स्ट बेन्चर खरदार भए, लास्ट बेन्चर म मुख्यमन्त्री भए। ठेकेदार कम्पनी बालेनसँग आक्रोशित, ठेकदार कम्पनीले भन्यो धरहरा महानगरको होइन, मेयरले स्टन्ट गर्नुभयो। संसदमा रवि लामिछानेको सम्बोधन, भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक बस्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, विदेश गएका छोराछोरी आउँदैनन्, अब भ्रष्टाचार गर्न पर्दैन। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको भनाई, राष्ट्रिय सभाको अपमानजनक पदबाट कहिले मुक्ति मिल्ला। बाँदरले दुःख दिएपछि सिन्धुपाल्चोकको एक गाउँपालिकामा रुख काट्न आग्रह। भारत र कतार बीच 78 अर्ब डलर बराबरको ग्यास खरिद बिक्री सम्झौता। सीमा क्षेत्रमा इजरायली सेना र हिजबुल्ला बीच झडप जारी। र फिलिपिन्समा पहिरोले 3वटा यात्रु बस पुरिए। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरी सहित 3 जना रिहा भएको सम्बन्धी प्रसङ्गबाट। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडले 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण कुमार चौधरी सहित 3 जना हाजिरी जमानीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए 2 दिनभित्र बाँकी काम सम्पन्न गर्नु भन्ने आदेश गरेपछि प्रहरीले 3 जनालाई छाडेको हो। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा चौधरी सहित 3 जनालाई 16 माघमा पक्राउ गरेको थियो। मुलुकको एक प्रमुख व्यापारी घरानाका सदस्य अरुण पक्राउ परे लगतै उनको मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाव रहेको थियो। त्यसपछि उनलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै चिरायो अस्पताल भर्ना गरिएको थियो। राति त्यहाँबाट रिफर गरिएको भन्दै ग्रान्डी अस्पताल सारिएको थियो। अस्पतालबाट डिस्चार्जको विषय भने चौधरी लगायतको निजी विषय भएको एसपी अधिकारीले बताउनुभयो। अदालतको यो आदेशपछि चौधरी सहित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुर थुनामुक्त भएको सीआईबीका एसपी नवराज अधिकारीले बताउनुभयो। मुलुकी अपराध संहिताको दफा 15मा कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक नदेखिए सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिरी जमानी वा तारेकमा छाड्न सक्ने व्यवस्था छ। अदालतको आदेशपछि प्रहरीले यही दफा प्रयोग गरेर 3 जनालाई छाडेको बाँसबारी जग्गा प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकृतको भनाइ छ। बाँसबारी छाला उद्योग चीन सरकारको अनुदान सहयोगमा 2020 सालमा स्थापित भएको थियो, तर निरन्तर घाटामा गएको देखाएर 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई बिक्री गरिएको थियो। भदौ 2043मा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई सरकारी मूल्याङ्कनभन्दा सस्तो रोपनीको 2,50,000मा बेचिएको थियो भने थप 4 रोपनी जग्गा उद्योगको 2500 किता सेयर पाउने गरी दिएको थियो। त्यसबेला च्याम्पियन फुटवेयरको सेयर सदस्य अरुणसँगै विनोद चौधरी, बसन्त चौधरी लगायत थिए। सुरुवातमा च्याम्पियन फुटवेयर प्रालीमा उद्योगी विनोद चौधरीको 200 किता सेयर देखिएको थियो। अहिले यो जुत्ता उद्योग नै छैन भने कम्पनीको नाम परिवर्तन गरेर सिजी चाँदबाग रेसिडेन्सी प्राली राखिएको छ। सेयर सदस्य अरुण र उनकी श्रीमती शिलासन जग्गामा चौधरी ग्रुप फाउन्डेसनले चाँदबाग स्कुल सञ्चालन गरेको छ। अनुसन्धान टोलीका एक सदस्यका अनुसार सरकारी जग्गा हडप्नकै लागि च्याम्पियन फुटवेयरको स्थापना भएको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित राष्ट्रिय समन्वयन परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले आफूप्रति भरोसा राखेको बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले म प्रति भरोसा गर्नुभएको छ, यही शक्तिका साथ संघीयता कार्यान्वयनमा लाग्छु। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको उपस्थिति रहेको थियो।
जनमत पार्टीका संसदीय दलका उपनेता अब्दुल खानले संसदमा अनसन बस्ने चेतावनी दिनुभएको छ। बर्दियाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जवादी घाटको पुल नबनेको भन्दै उहाँले उक्त पुल निर्माणको कार्यले तीव्रता नपाए अनसन बस्ने चेतावनी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले विकास निर्माणको कामलाई तीव्रता दिन सरकारलाई आग्रह गर्नुभयो। बर्दियाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जवादी घाटको पुल निर्माणको निम्ति पूर्व मन्त्री माननीय ज्यूले पटक पटक आवाज उठाउँदा र अनसन समेत बस्दा यो कुराको सुनवाई भएको छैन, जनमत पार्टीका सांसद खानले भन्नुभयो। यसअघि नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले सो पुल निर्माणको माग गर्दै अनसन बस्नुभएको थियो। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले समेत नारायणगढ बुटोल पदयात्रा गरेर सरकारको ध्यान आकर्षण गरेको स्मरण गर्दै जनमत पार्टीका सांसद खानले गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो। पूर्व गृहमन्त्री ज्यू समेत रहनुभएका माननीय रवि लामिछाने ज्यूले 113 किलोमिटर नारायणगढ बुटोल पदयात्रा गरेर सडकको स्तरोन्नति होस् भनी दबाब यात्रा गर्दा पनि त्यो काम द्रुत गतिमा भएको छैन, सांसद खानले भन्नुभयो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रतिनिधि सभाको शून्य समयको औचित्यबारे प्रश्न उठाउनु भएको छ। जनप्रतिनिधिले उठाएका आवाज सरकारले नसुनेको भन्दै त्यसको औचित्यमाथि प्रश्न उठाउनु भएको हो। प्रतिनिधि सभा बैठकको शून्य समयमा पूर्व मन्त्री बास्कोटाले आफ्नो गृह जिल्ला काभ्रेका किसानले बेचेको दुधको मूल्य नपाएको र त्यहाँको बाटो पिच नभएको गुनासो गर्नुभएको थियो। आफूले पटक पटक कुरा उठाउँदा पनि बाटो नबनेको उहाँले बताउनुभयो। नबोले पनि हुन्थ्यो, बोल्न किन पर्यो भने मन्त्रीहरू यहाँ छेउछाउमा आएर बस्नुहुन्छ। जनप्रतिनिधिको आवाज सरकारले नसुनेकाले शून्य समयको के भ्यालु भनेर प्रश्न गर्नुभयो। सांसद विकास कोषका रूपमा बुझिने निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको सन्दर्भमा संसदमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले त्यसमा प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, हामीले व्यवस्था गरेको संविधान अनुसार शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गरेका छौँ। सोही अनुसार व्यवस्थापिका सदनले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम पास गरेको थियो। आज त्यो योजना कहाँ छ, उहाँले प्रश्न गर्नुभयो। सरकारले चालु आर्थिक वर्षमा प्रत्येक निर्वाचन क्षेत्रमा लागू हुने गरी 5-5 करोड रकम यो कार्यक्रमका लागि छुट्याएको थियो। तर सांसदलाई विकाससँग जोड्न खोजिएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाइदिएको छ। सर्वोच्च अदालतले संविधानको भाव, मर्म र शब्द समेतलाई दृष्टिगत गर्दै सांसद विकास कोष सम्बन्धी व्यवस्था र ती व्यवस्थाका लागि छुट्याइएको विनियोजित रकम खर्च गर्ने कार्य कार्यान्वयन नगर्न भनेको थियो। अदालतको उक्त आदेशलाई लिएर कंग्रेस सांसद भण्डारीले प्रश्न गर्नुभएको हो। व्यवस्थापिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्ने हो भने व्यवस्थापिका र कार्यपालिकालाई हामीले राजस्व तिरेर पाल्नुपर्ने अवस्था के छ? कंग्रेस नेता भण्डारीले थप प्रश्न गर्नुभयो, व्यवस्थापिका संसदले आफ्नो अधिकार संरक्षण गर्न सक्दैन भने यसले अरूको अधिकार कसरी संरक्षण गर्न सक्छ? यसको जवाफ हामीले कसरी दिन सक्छौँ? उहाँले प्रश्न गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्रीले एक सामुदायिक विद्यालयमा दिएको अभिव्यक्ति भाइरल बनेको छ, साथै आलोचित पनि बनेको छ। मोरङको सुन्दर अरैचा नगरपालिकामा रहेको साजीलाल माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोहमा उहाँले विद्यालय तथा स्कुलका ट्यालेन्ट विद्यार्थी फर्स्ट बेन्चरहरू खरदार भएको तर आफू लास्ट बेन्चर भए पनि मुख्यमन्त्री बनेको दावी गर्नुभएको थियो। उहाँले गरेको यो भाषणको भिडियो सामाजिक सञ्जाल फेसबुकमा भाइरल बनेको छ। 2 दिन अगाडि भाषण गर्नुभएका उहाँले भन्नुभएको थियो, म पनि लास्ट बेन्चमै बस्ने विद्यार्थी हुँ। फर्स्ट बेन्चमा बस्नेले केवल लेख्न पढ्न मात्र जान्यो, ऊ अहिले खरिदार छ, म अहिले मुख्यमन्त्री छु। उसले कसरी हुन्छ भुँडी भर्न मात्र जान्यो। कक्षा कोठामा दिइने ज्ञान विभिन्न किसिमको हुने उहाँले बताउनु भएको थियो। प्रमाणपत्रमा दिएको अङ्कले मात्रै ज्ञानको मापन नहुने उहाँको भनाइ थियो। सर्टिफिकेटलाई मात्रै ध्यान दिएर यति नम्बर यति नम्बर ल्याउन पास गर्यो भन्ने कुराले मात्रै ज्ञान आर्जन गर्न सक्दैन उहाँले भाषणमा भन्नुभएको छ। मुख्यमन्त्रीले गरेको भाषणप्रति विद्यार्थीले समर्थनमा भोटिङ गरेको सार्वजनिक भिडियोमा देखिन्छ। सामाजिक सञ्जालमा भने पढे लेखेकाहरू खरिदारका लागि प्रयास गरिरहँदा नपढेका मानिसहरू राजनीतिमा लागेको र सफलता हासिल गरेको र यो बिम्ब मुख्यमन्त्रीले व्यक्त गरेको भन्दै आलोचना भइरहेको छ। गत माघ 9 गते काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि विकल्पमा काठमाडौँ टावर र नजिकैको निर्माणाधीन धरहराको बेसमेन्टमा निशुल्क पार्किङ खुलायो। सहरी विकास मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभागबाट आयोजना कार्यान्वयन भइरहेको धरहरामा महानगरले एकतर्फी ढङ्गले पार्किङ खुलाएपछि विवाद चर्केको छ। धरहराको निर्माण कार्य सकिएको छैन, पार्किङ स्थलमा पनि थुप्रै काम बाँकी छ। तर अन्य निकायसँग समन्वय नगरी मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीहरू धरहराको बेसमेन्टमा गएर पार्किङका लागि खुल्ला गराएका थिए।
यसले एकातर्फ अन्तिम चरणमा पुगेको निर्माण कार्य प्रभावित बनेको छ भने पार्किङ आफैमा असुरक्षित पनि देखिएको आयोजनाले जनाएको छ। पार्किङ स्थलमा बत्ती, सीसीटीभी र अक्सिजन पासको व्यवस्था गर्न बाँकी छ। आगलागीबाट बच्ने संयन्त्र पनि जडान गरिएको थिएन। काठमाडौँ महानगरपालिकाले भर्खरै मात्र आगलागीबाट बच्ने संरचना निर्माण गरेको छ। निर्माण सम्पन्न नै नभई पार्किङ सुरु गरिएकाले मानवीय क्षतिको जोखिम रहेको सरकार र निर्माण कम्पनीले बताइरहेका छन्। जीआईटीसी रमण कन्स्ट्रक्सनले धरहराको बेसमेन्ट लगायतमा काम गर्दै आएको थियो। काठमाडौँ महानगरपालिकाले 81 बेसमेन्ट पार्किङको लागि खुला गरिदिएपछि निर्माण कम्पनी अलमलमा पर्यो। कम्पनीले 1.5 महिनाभित्र आफैले सबै काम सकेर हस्तान्तरण गर्ने तयारी गरेको थियो। 81 पार्किङ खुला गरिदिएपछि काम गर्न व्यवधान भएको रमण कन्स्ट्रक्सनका अध्यक्ष रमण महतोले बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो पनि टार्गेट छिटो दिउ भन्ने हो, छिटो छिटो हस्तान्तरण गर्न पाएमा हामी पनि प्रोजेक्टबाट उम्कन पाउँथ्यौँ। महतोका अनुसार बेसमेन्ट पार्किङका लागि तयार हुन अब करिब 1 महिना जति लाग्छ। दुई चारवटा काम पार्किङ एरियामा बाँकी छ, त्यो सकाएर कम्तीमा पार्किङ हस्तान्तरण गरेर अरू सबै काम 2-3 महिनामा सकाएर उम्कने टार्गेट हो, उहाँले भन्नुभयो। महानगरपालिकाले कुनै सल्लाह नगरी 81 पार्किङ खुलाएकोमा महतो मेयर शाहप्रति आक्रोशित बन्नुभएको छ। धरहरा महानगरको अधिकार क्षेत्रभित्र नपर्ने समेत उहाँको तर्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक हुने गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै भ्रष्टाचारको फाइल खुल्ने बित्तिकै हुने सर्वदलीय बैठक मुलुकको आवश्यकताका विषयमा हुनुपर्ने बताउनुभयो। सभापति लामिछानेले राष्ट्रिय महत्त्वका विषयमा सर्वदलीय बैठक गर्न प्रस्ताव गर्दै ती बैठक नेताहरूको निवास बुढानीलकण्ठ, कुमलटार, बालकोट र बालुवाटार जस्ता ठाउँमा नभई दलित र मुसहर बस्तीमा गर्नुपर्ने बताउनुभयो। आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होपको विषय, सुशासन र भ्रष्टाचार नियन्त्रण, रुग्ण भौतिक पूर्वाधार आयोजनाको व्यवस्थापन, शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षाको सङ्कट समाधान, परराष्ट्र मामिला यी विषयमा सबै राजनैतिक दलको साझा धारणा बनाएर संसदबाट पास गर्न उहाँले प्रस्ताव गर्नुभएको छ। सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा व्यथिति कहाँ छ र समाधान कसरी हुन्छ भन्ने थाहा रहेको देखिएको लामिछानेले बताउनुभयो। सबै थाहा रहेछ भने नगरेको किन होला, हामी नयाँ दलले रोकेको हो त उहाँले प्रश्न गर्नुभयो। रोकेको हो भने कहाँनिर रोकेको जानकारी पाए हुन्थ्यो, लामिछानेले संसदमा भन्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले देशभरकै सहकारी संस्थालाई छानबिनको दायरामा ल्याउन माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको। उहाँले खाइ नखाई आफ्नो श्रम र पसिनाबाट आर्जित गरेको पैसा सहकारीमा बचत गरेको तर त्यस्ता लाखौं लाख जनताको पैसा दुरुपयोग भइरहेको उल्लेख गर्दै छानबिनको माग गर्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले साना तथा ठूला सबै पूर्वाधारको अवस्था बेहाल रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बुधबार बोल्ने क्रममा महामन्त्री थापाले आफूले गरेको संवाद यात्राको क्रममा पूर्वाधारको अवस्था बेहाल पाएको बताउनुभयो। चाहे झापाको कन्काई पुल होस्, चाहे मोरङको रतुवामाई पुल होस्, चाहे धनुषाको कमला पुल होस्, थापाले भन्नुभयो, बाटोमा परेका ठूला आयोजना हुन् वा सानसाना आयोजना हुन्, सबै आयोजनाको बेहाल छ। सडक निर्माण समयमा हुन नसक्नु, रुख काट्न नपाएर र सरकारले भुक्तानी नदिएर आयोजना बेहाल भएको सुनेको उहाँले बताउनुभयो। यो कुरा गर्दा गर्दा एक अर्काले सजिलैसँग आरोप लगाउँछौँ, अलि गहिरिएर हेरौँ भने सबै सरकारमा बसेका छौँ। त्यस्तै महामन्त्री थापाले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठगीमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकारबाट नेपाली जनताले आशा गर्ने कुनै पनि ठाउँ नरहेको आरोप लगाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले नेपाली जनताले सरकारबाट आशा गर्ने ठाउँ गुमाएकाले युवाहरू विदेश पलायन हुने क्रम बढेको जिकिर समेत गर्नुभयो। विगत एक वर्षको अवधिमा सरकारले नेपाली जनतालाई असल कानुन र नीति दिन नसकेको समेत गिरीले बताउनुभयो। उहाँले पछिल्लो एक वर्षमा संसद पनि प्रभावकारी हुन नसकेको बताउनुभयो। नेकपा एमालेबाट बागलुङको ढोरपाटन नगरपालिकामा विजयी भएका मेयर साथै इमेज सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपालले मंगलबार फेरि सम्पत्ति सार्वजनिक गर्दै बचतकर्ताको हिसाब मिलान गर्न तयार रहेको बताएका छन्। गत जेठ 5 गतेदेखि फरार मेयर देवकुमारले गत मङ्सिर 5 गते फेसबुक मार्फत भिडियो र विज्ञप्ति जारी गर्दै आफ्नो सम्पत्ति बेचेर बचतकर्ताको हिसाब मिलान गर्ने बताएका थिए। दोस्रो पटक पनि फेरि नेपालीले सम्पत्ति सार्वजनिक गर्दै सहकारीको रकम समेत मिलाएर बागलुङ, पोखरा, चितवन, काठमाडौँ लगायत ठाउँमा घर जग्गा जोडेको तर बचतकर्तालाई फिर्ता गर्न नगद नभएको बताएका छन्। गत मङ्सिर 5 गते भिडियो र विज्ञप्ति मार्फत मेयर नेपालीले आफू र श्रीमतीको नाममा आफ्नै पैसाले घर जग्गा जोडेको बताएपछि सहकारीको रकम कहाँ छ त त्यसो भए भनेर बचतकर्ताले प्रतिवाद गरेका थिए। अहिले बचतकर्तालाई विश्वास दिलाउने गरी सहकारीको रकमबाट समेत घर जग्गा किनेको र त्यो बचतकर्तालाई सुम्पिन तयार रहेको सार्वजनिक गरेका हुन्। उनले दोस्रो पटक सम्पत्ति सार्वजनिक गर्नुको कारण चाहिँ के होला? पोखरा र बागलुङको इमेज सहकारी पीडित सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्कीले भन्नुभयो, अघिल्लो पटकको विज्ञप्तिमा यो मेरो निजी सम्पत्ति हो भनेका थिए भने यसपटकको विज्ञप्तिमा सहकारीको बचत रकमबाट समेत किनेको बताएका छन्। मेयर नेपालीले कहाँबाट चलाइरहेका छन् त फेसबुक? मेयर नेपालीको तर्फबाट बचतकर्तासँग अधिवक्ता नानीबाबु बुढाथोकीले सहजीकरण गरिरहेका छन्। उनले नेपालीलाई हिसाब मिलान गराउने वातावरण बनाइदिन आग्रह गर्दै बुढाथोकीले भने मुताबिक नै बचतकर्ताले गरिरहेका छन्। पीडितहरूलाई एकीकृत गर्नकै लागि पोखरा र बागलुङका सबै बचतकर्ताको एउटै संयुक्त सङ्घर्ष समिति बनाइएको छ। बागलुङमा प्रधान कार्यालय रहेको इमेजले गलकोट र बुर्तिबाङबाट सेवा कार्यालयको नाममा आर्थिक कारोबार गर्दै आएको थियो भने पोखरामा सोही नामको छुट्टै सहकारी दर्ता गराएका थिए। नेपालीको सम्पत्ति ब्याङ्करले लिलामी प्रक्रिया अगाडि बढाएपछि त्यो गुम्न नदिनका लागि भन्दै सञ्चालक समिति नै बिउताइएको छ। 35 करोडका लागि 2.25 अर्बको सम्पत्ति लिलाम हुन लागेको भन्दै सहकारीकै नाममा सम्पत्ति ल्याउने भन्दै समिति बिउताइए पनि अदालतमै मुद्दा विचाराधीन रहेको र मुख्य आरोपी फरार नै रहेकाले केही गर्न सक्ने अवस्था भने छैन। नेपालीले सम्पत्ति सुम्पिन चाहन्छु भने पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने रेड कर्नर नोटिस समेत जारी भइसकेको छ। उनी पक्राउ नपरी कुनै पनि समस्याको समाधान हुँदैन, अदालतमा उपस्थित त हुनैपर्छ, त्यसपछि अदालतको आदेश बमोजिम अगाडि बढ्ने कुरा हो। गण्डकी प्रदेश प्रहरी प्रमुख विकास राज खनालले भन्नुभयो, कहाँबाट कसरी फेसबुक चलाइरहेका छन् भन्ने प्राविधिक जाँच पनि गर्छौँ, उनको खोजी कार्य जारी छ। नानी बाबुकै रहबरमा बागलुङमा विशेष साधारण सभा गरी कृष्णबहादुर सार्कीको अध्यक्षतामा नयाँ सञ्चालक समिति बिउताइएको छ भने पोखरामा हरिबहादुर खत्रीको संयोजकत्वमा बिउताइएको छ। यो समितिले बचतकर्तासँग समन्वयन गर्ने, दबाब दिने बाहेक अरू काम गर्न सक्ने स्थिति भने छैन। उहाँहरू आउनुहुन्न, प्रहरीले पक्राउ गर्दैन, अब के गर्ने? अब अघिल्लो पटक मेरो निजी सम्पत्ति हो भनेका थिए, सहकारीको सम्पत्ति कहाँ छ त्यसो भए भनेर यसको प्रतिवाद गर्यौँ। सम्पत्ति शुद्धिकरणले पनि सम्पत्ति कहाँ छ भनेर खोज्न थालेपछि बचतकर्ताको रकम र केही ऋण लिएर जोडेको बताएका छन्। नेपाली पक्राउ परेपछि कसरी प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा अदालतको आदेशमा भर पर्ने प्रदेश प्रहरी प्रमुख खनालको भनाइ छ। राष्ट्रिय सहकारी ब्याङ्कबाट 25 करोड, गरिमा र ग्लोबलबाट सहकारीले 10 लाख गरी 35 लाख रुपियाँ ऋण लिएकाले सम्पत्ति लिलामीको प्रक्रिया अगाडि बढाएपछि बचतकर्ता सङ्गठित भएर विशेष साधारण सभा मार्फत संस्था बिउताएको उनीहरूको भनाइ छ। ब्याङ्करले 2 अर्बको सम्पत्ति 35 करोडका लागि लिलामी निकालेपछि नेपालीका तर्फबाट वकिल गएर बचतकर्तालाई भेटेका थिए। त्यही अनुसार 6 महिनाभित्र सबै सहकारीको हिसाब मिलाउने भन्दै ब्याङ्करलाई पत्र नै लेखेर आग्रह गरिएको दिलबहादुरले बताउनुभयो। बागलुङको इमेज सहकारी गण्डकी प्रदेश मातहत छ भने पोखराको सहकारी महानगर मातहतको छ। मन्त्रीपरिषदको बैठकले अन्य आर्थिक लेनदेन सरह सरकारी वकिलको कार्यालय मार्फत मिलाउन पाउने निर्णय गरेकाले केही सहज पनि हुन सक्ने बचतकर्ताको आशा छ। तर त्यसका लागि भने देवकुमार नखुली सम्भावना नरहने प्रदेश प्रहरी प्रमुख खनालले बताउनुभयो। बरु उनी कुन देशमा छन् त्यहाँको प्रमाणित कागजात पठाएर हाम्रो जग्गा जमिन सहकारी वा सरकारका नाममा सुम्पिन्छु भन्ने हो भने पनि सम्भावना रहन सक्ने देखिएको कार्कीले बताउनुभयो। उनी नेपालमै नभएको अनुमान गरिन्छ। जुन देशमा छौ त्यहाँको प्रमाण गरेर कागजात पठाऊ, हामी यहाँ हिसाब मिलाउँछौँ भन्दा पनि गर्दैनन्, कार्कीले भन्नुभयो। वक्तव्यबाजी गरेर मात्रै हुने के हो र सहकारीको बचत रकम जसै देखाउनु पर्ने भएपछि त्यसैबाट यी सम्पत्ति किनेको हुँ भनेर मङ्गलबार स्वीकार गरे, त्यही हो उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारको सुशासन, समृद्धि र सामाजिक न्यायका लागि चालेका कदमहरू स्वागतयोग्य रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले सरकारले भ्रष्टाचार विरोधी अभियान, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाएको छ त्यो पहललाई तीव्र बनाउनका लागि संसदको तीखो खबरदारी, सहयोग र साथ आवश्यक भएको ठानेको छु, उपमहासचिव शर्माले भन्नुभयो। भ्रष्टाचार विरोधी अभियान र सुशासनको पक्षको पहलमा राजनीतिक रङ दिन नहुने उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूका लागि सरकारले अभिभावकत्व लिन नसकेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रहरी र सेनामा जागिर खाइरहेका नेपाली युवाहरू नेपालप्रतिको नैराश्यताले यो देशमा केही हुँदैन भनेर मर्न तयार भई युक्रेन र रसियाका सेनामा भर्ती भएको बताउनुभयो। उहाँले रुसी सेनामा कति नेपाली भर्ती छन् भन्ने तथ्याङ्क समेत सरकारसँग नहुनु लाजमर्दो भएको बताउनुभयो। उहाँले सरकारको आवाज नसुनेको हो भने अन्तर्राष्ट्रिय समुदायलाई गुहारेर भए पनि नेपालीलाई स्वदेश फर्काउनु पर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुशासन नहुनुमा वर्तमान प्रणालीलाई दोष दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उहाँले वर्तमान निर्वाचन प्रणाली, नियुक्ति प्रणाली, ऐन निर्माण गर्ने विधिका कारण अपेक्षा गरेको परिवर्तन सम्भव नरहेको दावी गर्नुभयो। कुनै हालतले देश अगाडि बढ्न सक्दैन, यो कुरा राप्रपाले मात्र होइन, उत्कृष्ट व्यवस्था भन्नेहरूले स्वीकारिसक्नु भएको छ, लिङ्गदेनले भन्नुभयो। परिवर्तनको नाममा आएको व्यवस्था गणतन्त्र नै नभएको लिङ्गदेनले ठोकुवा गर्नुभयो। जनताले यो व्यवस्थालाई लुटतन्त्र भनिरहेको सदनमा उहाँले सुनाउनुभयो। केही सीमित राजनीतिक दल र तिनका सीमित नेताहरूको मुठीमा देश कैद भएको लिङ्गदेनको आरोप थियो।
करेन्ट लागेर दैलेखमा एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा अछामको पञ्चदिवल विनायक नगरपालिका 4 लयाटिका 29 वर्षीय प्रकाश बुढा रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी अर्जुन केसीले जानकारी दिनुभयो। दैलेख र कालीकोटको सिमाना दैखोला नजिकै एभरेस्ट नेटवर्क प्रणालीको फाइबर विस्तार गर्ने क्रममा घाइते भएका बुढाको उपचारका क्रममा प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। उनी एभरेस्ट नेटवर्ककै कर्मचारी रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिले नेपालमा केही हुन्न भनेर धेरैका छोराछोरी विदेश गएको बताउनुभयो। उहाँले विदेश गएका छोराछोरी नफर्किने भन्दै अब यहाँ घुसखोरी र भ्रष्टाचार गर्न आवश्यक नरहेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, सबका सब छोराछोरी विदेशमा, तपाईँ हाम्रा छोराछोरी कोही अमेरिका, क्यानाडा, अस्ट्रेलिया, हामीले घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउँदैनन्। स्वास्नी छोराछोरीका लागि हो भ्रष्टाचार गर्ने, घुस खाने, त्यसमा हामी सबैलाई सजिलो भएको छ। सांसदहरू नीति निर्माणको काम छाडेर विकास निर्माणको एजेन्ट भएको भन्दै केसीले आज मात्र भौतिक पूर्वाधार मन्त्रालयमा मन्त्री र कर्मचारी भेटेर आएको बताउनुभयो। संविधान निर्माण गर्दा प्रदेश संरचना नराख्न आफूहरूले गरेको प्रयास असफल भएको भन्दै केसीले अहिले सङ्घीयताकै पक्षधरलाई पनि प्रदेश संरचना घाँडो भएको टिप्पणी गर्नुभयो। आम जनता पार्टी आजपाका प्रभु शाहले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, देशको आर्थिक अवस्था जर्जर बन्दै गएको छ। आर्थिक अवस्था भयावह छ। देश आर्थिक असफलताको तंगारोमा उभिरहेको छ। मुलुकमा जसले पनि भ्रष्टाचार गर्ने अवस्था देखिएको भन्दै शाहले जहाँ जसले पायो उसले लुट्ने जस्तो स्थिति देखिएको बताउनुभयो। जति उसको पहुँच छ उसबाट त्यति नै भ्रष्टाचार र लुट चलिरहेको छ, शाहले भन्नुभयो। लुम्बिनी प्रदेशको उद्योग तथा यातायात व्यवस्था मन्त्रालयले मापदण्ड विपरीत सञ्चालनमा रहेका ट्रायल सेन्टरहरू बन्द गराउने निर्णय गरेको छ। साथै लाइसेन्सका परीक्षार्थीलाई ट्रायल दिन आएको बेलामा पनि बायोमेट्रिक हाजिरी गराउने निर्णय पनि मन्त्रालयले गरेको छ। उद्योग तथा यातायात व्यवस्था मन्त्री सरोज थापा रोज राणाले मङ्गलबार मन्त्रालयका सचिव उमेश ढुङ्गानासहित 9वटै यातायात कार्यालयका प्रमुखहरूको संयुक्त बैठक बोलाएर उक्त निर्णय गराउनु भएको हो। फरक फरक स्थानमा दर्ता भएका ड्राइभिङ स्कुललाई यातायात कार्यालयमा सूचीकरण गर्ने र यातायात व्यवस्था विभागले बनाएको मापदण्ड नपुगेकालाई बन्द गराउने निर्णय बैठकले गरेको मन्त्री थापाले बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य बन्ने कुरा अपमान जस्तो लाग्न थालेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूलाई अपमानजनक पदबाट कहिले मुक्ति हुन पाइएला भन्ने लागेको बताउनुभयो। उहाँले आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको बताउनुभयो। वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई ब्याङ्क डिपोजिट देखाउन सहयोग गर्दा एक व्यक्तिको 40 लाख रुपियाँ गिरुवाले झुवाम पारेको छ। नुवाकोटका मानसिंह तामाङलाई नक्कली विद्यार्थी खडा गरेर गिरुवाले ठगी गरेको पाइएको छ। प्रहरीका अनुसार तामाङलाई बानेश्वरमा नेपाल अब्रोड कन्सल्टेन्सी सञ्चालन गर्ने सृजनराज काफ्लेले सुरज कुमार लुङ्गेली मगर नाम गरेका विद्यार्थीलाई क्यानाडा जान तत्काल ब्याङ्क डिपोजिट देखाउन पैसा चाहिएको भन्दै तामाङलाई फोन गरेका थिए। लगेको भोलिपल्टै पैसा फिर्ता पाउने विश्वासमा तामाङले गत डिसेम्बर 20 तारिकमा सुरजलाई नोबेल ब्याङ्कमा रहेको खाताबाट 40 लाख रुपियाँको चेक काटेर दिएका थिए। जाहेरवालाका अनुसार सुरज आफैले ब्याङ्क सर्टिफिकेट चाहिने भएकाले उक्त ब्याङ्क डिपोजिट आवश्यक परेको उल्लेख गरेका थिए, तर दिएको रकम फिर्ता नपाएपछि तामाङ झस्किएका थिए। त्यसपछि उनी प्रहरीमा पुगेका छन्। प्रहरीले पक्राउ गरेपछि सुरजले आफूलाई काफ्लेले प्रयोग गरेको र उनकै योजनामा आफू नक्कली विद्यार्थी बनेर पैसा लिन तामाङ कहाँ पुगेको बयान दिएका छन्। उनका अनुसार पैसा जम्मा भएको भोलिपल्टै सुरज र काफ्लेले ब्याङ्कमा पुगेर 10 लाख रुपियाँ झिकेका थिए। त्यसमध्ये 5 लाख काफ्लेलाई दिएको र बाँकी 5 लाख मध्ये 1 लाख रुपियाँ पारस गुरुङ भन्ने व्यक्तिलाई दिएको बताएका छन्। बाँकी रहेको 4 लाख मध्ये 1,30,000को सुनको सिक्री खरिद गरेको, 65,000 रुपियाँ पोखरा घुम्न जाँदा खर्च भएको र 2,05,000 रुपियाँ थप पारसलाई दिएको दावी गरेका छन्। पछि काफ्लेले सुरजको ब्याङ्क खाताबाट 27,50,000 रुपियाँ लिएका थिए। सुरजको दावी अनुसार उनको ब्याङ्क खातामा रहेको बाँकी 2,50,000 रुपियाँ जडीबुटी स्थित होटलमा खाँदा बस्दाको बिल बापत तिरिएको थियो। बाँदरले दुःख दिएपछि सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 ले निजी जग्गाका रुख काट्न सूचना निकालेको छ। बाँदरले कृषि बालीनाली खाएर दुःख दिएको भन्दै वडा नम्बर 3 का वडा अध्यक्ष शिव कुमार कार्कीले यस्तो सूचना जारी गर्नुभएको हो। वडा अध्यक्ष कार्कीले वडा नम्बर 3 को सबै बस्तीमा बाँदर लगायत अन्य जीव जनावरले कृषि बालीनाली सखाप पारेकाले फागुनभित्र आफ्नो निजी जग्गामा रहेको रुख काटी झाडी सुधार गर्न आग्रह गर्नुभएको छ। नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू विदेशिने क्रम फेरि सुरु भएको छ। राष्ट्रिय टिमबाट खेलिसकेका आशिष चौधरी सहित सेच्याङ आङदेम्बे, सीमान्त थापा र अनिस देउला मङ्गलबार अस्ट्रेलिया प्रस्थान गरेका छन्। नेपालको घरेलु लिग नियमित नहुँदा फुटबलरहरू विदेशिने क्रम बढेको छ। पछिल्लो 2 वर्षमै राष्ट्रिय टिमबाट खेलिसकेका अधिकांश खेलाडीको गन्तव्य अस्ट्रेलिया लगायतका देश बनेको छ। त्यसमा अहिले आशा बोकेका 4 युवा खेलाडी थपिएका छन्। आशिष, सेच्याङ र सीमान्तले राष्ट्रिय टिमबाट खेलिसकेका छन् भने आशिष राष्ट्रिय टिममा परे पनि खेल्न बाँकी थियो। नेपाल लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले सार्वजनिक गरेको विवरण अनुसार खुद नाफा 12.8% बढेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक साउनदेखि पुस मसान्तसम्ममा पनि कम्पनीले 42 करोड 77 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो नाफा 37 करोड 88 लाख रुपियाँ थियो। त्यस्तै कर्जा र लगानी बापतको आम्दानी गत वर्षको दोस्रो त्रैमासमा 6 अर्ब 54 करोड रहेकोमा यो वर्षको दोस्रो त्रैमासमा 7 अर्ब 48 करोड रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र कतार बीच लिक्विफाइड नेचुरल ग्यास LNG खरिद बिक्री सम्झौता भएको छ। यो खरिद बिक्री सम्झौता 78 अर्ब डलर बराबरको छ। सम्झौता अनुसार भारतले कतारबाट 20 वर्षसम्म अर्थात् सन् 2048सम्म LNG gas किन्नेछ। यो प्राकृतिक ग्यास बिजुली बाल्न, मल बनाउन र कम्प्रेस्ड नेचुरल ग्यास CNG मा बदल्न उपयोग गरिन्छ। पेट्रोल र डिजलको तुलनामा प्राकृतिक ग्यासलाई अधिक स्वच्छ विकल्प मानिन्छ। यो कच्चा तेलको तुलनामा सस्तो पनि छ। भारतको गोवामा जारी इन्डियन इनर्जी विक 2024 को पहिलो दिनमै भारतमा सबैभन्दा धेरै NLG आयात गर्ने कम्पनी पेट्रोनेट NLG limited र कतारको सरकारी कम्पनी कतार इनर्जीका प्रतिनिधिले मंगलबार सम्झौतामा हस्ताक्षर गरेका छन्। भारतीय रिजर्भ ब्याङ्कले पेटिएम पेमेन्ट ब्याङ्कको सेवामा रोक लगाउने गरी आदेश जारी गरेसँगै माउ कम्पनी 197 कम्युनिकेसनको सेयर मूल्यमा उच्च गिरावट देखिएको छ। आगामी 29 फेब्रुअरीदेखि लागू हुने गरी भारतीय रिजर्भ ब्याङ्कले कम्पनीको ब्याङ्किङ सेवा रोक्न आदेश जारी गरेको थियो। सोही आदेशका कारण 197 कम्युनिकेसनको सेयर मूल्य 3 दिनमा 42% सम्म घट्यो। यद्यपि मङ्गलबार भने मूल्य केही सम्हालिएको थियो। गत बुधबार जनवरी 31मा बजार बन्द हुँदा कम्पनीको सेयर मूल्य भारु 761 रुपियाँ थियो। बिहिबार कम्पनीको मूल्य 609 रुपियाँमा झरेको थियो। शुक्रबार मूल्यमा झन ठूलो गिरावट आउँदा 478 रुपियाँमा झरेको थियो। शनिबार र आइतबार बन्द रहने बजार सोमबार खुल्दा पनि कम्पनीको मूल्य घट्ने क्रमले निरन्तरता पाएको थियो। सोमबार मूल्य प्रतिकिता 438 रुपियाँसम्म झरेको थियो। दक्षिणी फिलिपिन्समा ठूलो पहिरो खस्दा 3वटा यात्रु बस पुरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। डाबाओ डे ओरो प्रान्तको माको सहरमा खानी स्थल नजिकै पहिरो गएको थियो। यात्रु बसहरूले खानी स्थलबाट कामदारहरू बोकेका थिए। पहिरोमा धेरै मानिसहरू पुरिएको बताइएको छ। स्थानीय प्रकोप निकायले पहिरोबाट कति मानिस प्रभावित भए भन्ने यकिन गर्न सकेको छैन। इजरायल र हिजबुल्ला बीच सीमा क्षेत्रमा झडप जारी रहेको छ। इजरायली सेनाले एरिना र आल्मा अल साबाका सीमावर्ती सहरहरूमा आक्रमण गरिरहेको बताइएको छ। हिजबुल्लाले बुर्कान मिसाइलहरू र जल अल आलम र अल मर्ज पोस्टहरूमा सिपाहीहरूको समूहले रामिम पोस्टलाई निशाना बनाएको बताइएको छ। इजरायलले मेस अल जबल र अल नाकोरा र हौला र अल्मा एस सापको बाहिरी भागमा बमबारी गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।